Can you believe this tiny file with the content of text जसले एउटा इन्टायर मुभी, चाहे त्यो 2 घन्टाको होस्, 3 घन्टाको होस् या जतिसुकै ड्युरेसनको भए पनि, इन्टायर मुभी नै यो फाइलले कभर गर्न सक्छ? Let me show you how. So now the question is, how does this even work? So यो फाइल चाहिँ एउटा M3U8 file हो र यो फाइलले एक्चुअलमा तपाईँको भिडियो कन्टेन्ट होइन, बल्कि त्यो एभ्री भिडियो कन्टेन्टको स्मल चङ्कहरूलाई स्टोर गर्दछ। HLS भनेको HTTP live स्ट्रिमको एउटा पार्ट हो, जसले चाहिँ तपाईँको इन्टायर भिडियोलाई स्ट्रिम गर्नुभन्दा अगाडि स्मलर स्मलर चङ्क्समा डिभाइड गर्छ र त्यसलाई चाहिँ स्ट्रिम गर्छ इन्स्टेड अफ फुल फाइल। त्यसले चाहिँ नेटवर्कको ब्यान्डविथ बचाउन र अरू थुप्रै यसका फाइदाहरू छन्, जसको कारणले गर्दाखेरि यो HLSमा युज हुन्छ। अब यसको फाइदाहरू के के हुनसक्छ त? पहिलो कुरा आउँछ एड्याप्टिभ स्ट्रिमिङ रेट। त्यो भनेको नेटवर्कको बेसिसमा तपाईँको फाइलको क्वालिटी या स्ट्रिमिङको क्वालिटी चाहिँ अटो डिसाइड गर्न सक्छ। एउटा बेनिफिट हुन्छ भने अर्को बेनिफिट भनेको यसको लोडिङ टाइम चाहिँ फास्टर हुन्छ, बेटर फर स्लो इन्टरनेट कनेक्सन्सहरूको लागि। र most of the important part भनेको चाहिँ तपाईँ कुनै स्केची काइन्ड अफ वेबसाइटमा गएर यदि मुभी हेर्नुहुन्छ भने त्यो सिनेरियोमा चाहिँ यो फाइलबाट मुभी हेर्दाखेरि, त्यो वेबसाइटबाट त्यो M3U8 file extract गरेर यसबाट चाहिँ मुभी हेर्दाखेरि तपाईँ त्यहाँबाट जेएसबाट बग हुने चान्स चाहिँ कम हुन्छ। अब यसका केही बेफाइदाहरू पनि छन्। बेफाइदाहरूमा के हुन्छ भन्दाखेरि सबभन्दा पहिलो कुरो यसले इन्टायर मुभी कभर गर्दैन, मुभी तपाईँसँग हुँदैन, स्मलर चङ्क्समा उसले सर्भरबाट डाउनलोड गर्छ। कुनै सर्भर अनलाइन हुनुपर्छ त्यसको लागि। सो अनलाइन हुनु पऱ्यो, स्मलर चङ्क्समा डाउनलोड हुन्छ, तपाईँसँग इन्टायर मुभी हुँदैन। र कहिलेकाहीँ चाहिँ यी कन्टेन्टहरू इन्क्रिप्टेड र प्रोटेक्टेड हुनसक्छ या टाइम लिङ्क्सले एक्सपायर्ड हुने खालको लिङ्क्सहरू हुनसक्छ, जसले गर्दाखेरि तपाईँहरूले एकचोटि निकालेको त्यो M3U8 file चाहिँ सधैँभरिको लागि काम नगर्न सक्छ। स्लाइटली चाहिँ अलिकति कम्प्लेक्स नै हुन्छ नर्मल पिपुलले भन्दा पनि। टेक्निकल पिपुलले त अलिकति सजिलो हो, तर नर्मल पिपुलको लागि चाहिँ अलिकति कम्प्लेक्स हुनसक्छ। So this was the brief introduction to the M3U8 file. If you want to learn more, do comment. I will make a complete detailed video on this topic. See you in the next video. This is Ajay signing off.